चाहे अनलाइन क्लासेस होस् या फिजिकल, वेबिनार्स हो या बिजनेस मिटिङ्स, प्रेजेन्टेसन यी सबैको अनन्य पाटो। जति राम्रो प्रेजेन्टेसन भयो त्यति नै राम्रो आउटपुट पनि प्राप्त हुन्छ। तर यी सबै बनाउनका लागि घन्टौँ समय लाग्छ जो हामीसँग छैन। यदि सही साधन या टुल युज गर्न सकियो भने प्रेजेन्टेसन बनाउन लाग्ने यो घन्टौँ समय बचत हुन्छ। हेलो एन्ड welcome, म हरित। आउनुहोस् यो भिडियोमा एआई को प्रयोगबाट कसरी स्टनिङ प्रेजेन्टेसन बनाउन सकिन्छ हेरौँ। यसको लागि हामी पाँचवटा स्टेप्स फलो गर्छौँ। स्टेप नम्बर 1 मा हामी राइट एआई प्लेटफर्म चुज गर्छौँ। सेकेन्ड स्टेपमा हामी एड-अन इन्स्टल गर्छौँ। थर्ड स्टेपमा हामी त्यो एआई प्लेटफर्मलाई उपयुक्त कमान्ड प्रोभाइड गर्छौँ। फोर्थ स्टेपमा स्लाइड्सहरू हामी जेनेरेट गर्छौँ र फिफ्थ स्टेपमा हामी ती स्लाइड्सहरूलाई एमएस पावर पोइन्टमा एक्सपोर्ट गर्छौँ। आउनुहोस् हामी अब गुगल क्रोममा जान्छौँ। गुगल क्रोम यसरी ओपन भइसके पछाडि यो google.com, यसमा गुगलको यो सर्च बारमा हामी स्लाइड्स एआई टाइप गर्छौँ। स्लाइड्स एआई यसरी टाइप गर्ने र इन्टर हानिदिने। त्यसो गर्दाखेरि यहाँनिर हाम्रो यो फर्स्टमै स्लाइड्स एआई को वेबसाइट खुल्छ। Slides AI free AI presentation maker, generate slides with AI भन्ने, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके पछाडि यो वेबसाइट खुल्यो, Slides AI, from text to slides in seconds with AI presentation maker भन्छ। यहाँनिर यो तल एउटा अप्सन छ, एउटा बटन छ, install Slides AI for Google Slides भन्ने छ, यसमा क्लिक गरौँ। यो क्लिक गरेको चाहिँ हामीले यसको जुन एड-अन छ यो इन्स्टल गर्नका लागि हो। हामीले सेकेन्ड स्टेप, हामीले पहिलो स्टेप कम्प्लिट गर्यौँ। पहिलो स्टेपमा हामीले स्लाइड्स एआई भन्ने प्लेटफर्म हामीले चुज गर्यौँ। दोस्रो स्टेपमा हामी जाँदैछौँ, जहाँनिर हामीले एड-अन इन्स्टल गर्छौँ। यो एड-अन इन्स्टलको लागि यहाँनिर इन्स्टल भन्ने एउटा बटन देखिन्छ, यो बटनमा यसरी क्लिक गर्ने। यसरी क्लिक गर्दाखेरि यसले अकाउन्ट चुज गर भन्छ गुगलले। त्यसले गर्दाखेरि हामीले गुगलको अकाउन्ट जिमेल युज गरेर यसरी लगइन गर्छौँ र स्क्रिनमा देखाएको जो कमान्ड छ वा इन्स्ट्रक्सन त्यो छ त्यो फलो गर्दै जाने। यहाँनिर अलो गरिदिन्छौँ। यसो अलो गर्दाखेरि यसरी इन्स्टल हुन्छ, एड-अन इन्स्टल भयो। अब यसरी एड-अन इन्स्टल भइसके पछाडि हाम्रो सेकेन्ड स्टेप कम्प्लिट भयो। अब जुन एआई हामीले इन्स्टल गरेका छौँ त्यो ओपन गरेर उपयुक्त कमान्ड हामीले दिनुपर्ने हुन्छ र त्यसको लागि हामी यो प्रोफाइल पिक्चरसँगै यहाँनिर डटेड छ जसमा हामी गुगल एप्स देख्छौँ, यहाँनिर क्लिक गर्ने। यहाँनिर क्लिक गरेर तल सारियो भने यहाँनिर स्लाइड्स भन्ने देखिन्छ। यो गुगल स्लाइड्स हो, यसलाई यसरी क्लिक गरिदिने। क्लिक गर्दाखेरि गुगल स्लाइड्स ओपन हुन्छ, हैन। गुगल स्लाइड्सको यो होम पेज, होम स्क्रिन खुल्छ। यहाँनिर हामी ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरिदिन्छौँ र गुगल स्लाइड्स ओपन भयो। गुगल स्लाइडको यो बारमा, यो मेनु बारमा यहाँनिर एक्सटेन्सन भन्ने छ, एक्सटेन्सन्स, यो एक्सटेन्सनमा यसरी क्लिक गर्ने। यसको थर्ड स्टेपमा, यो थर्ड स्टेपमा slidesai.io create slides with AI भन्ने अप्सन छ, यो अप्सनमा क्लिक गर्ने। क्लिक गरेपछि यतापट्टि generate new slides, edit slides with Slides AI र हेल्प तीनवटा अप्सन देखिन्छ। हामी नयाँ स्लाइड्स जेनेरेट गर्दैछौँ, त्यस कारणले गर्दाखेरि हामी यसमा यसरी क्लिक गर्छौँ, जेनेरेट न्यू स्लाइड्समा। यसरी क्लिक गरिसके पछाडि एउटा स्क्रिन खुल्छ। यहाँनिर generate slides with slidesai.io भन्ने स्क्रिन खुल्छ।
अब यसले के के कुरा माग्छ त्यो कुराहरू हामी दिँदै जान्छौँ। यहाँनिर पहिलो क्वेसन यसले सोध्यो, "What is your presentation about?" भनेर। अब यहाँनिर हामीले के को बारेमा प्रेजेन्टेसन बनाउँदैछौँ हो, त्यसको एउटा टपिक चाहिँ राखिदिनु पर्ने हुन्छ। यहाँनिर आज म लाइफ साइकल अफ साइन्सको एउटा topic life cycle of honey bee भनेर एउटा टपिक लेख्छु। यसरी टपिक हामीले चुज गरिसके पछाडि अब यो बटनमा कन्टिन्यू भन्ने छ, यो कन्टिन्यू बटनलाई क्लिक गर्छौँ। यसो गरिसके पछाडि यहाँनिर इन्फर्मेसनहरू सोध्छ यसले। प्रेजेन्टेसन टाइप भनेको छ। प्रेजेन्टेसन टाइपमा हामीले एजुकेसनल लेक्चर भन्छौँ। त्यसै गरी अडियन्स भनेर सोधेको छ। यो अडियन्समा चाहिँ हामी हाई स्कुल स्टुडेन्ट्स राखिदिन्छौँ। त्यसै गरी टोन अफ भोइस भन्छ, यसमा सेम एज टेक्स्ट भन्यौँ। प्रेजेन्टेसन ल्याङ्ग्वेज यो चाहिँ इङ्ग्लिस भनेर राखौँ। अब "What else should we know?" भनेको छ। अब यसमा चाहिँ केही एडिसनल इन्फर्मेसन छ भने त्यो दिन पाइयो, यदि छैन भने यसलाई खाली नै छोड्न पनि पाइन्छ। या ब्राकेटमा अप्सनल भनेको छ, त्यसले गर्दा यो यहाँनिर चाहिँ लेख्नै पर्छ भन्ने पनि जरुरी छैन। यहाँनिर चाहिँ म कम्प्लिट लाइफ साइकल भनेर लेखिदिन्छु। अब यति गरेपछि यसलाई कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसके पछाडि अब यसलाई यतिकै छोडेर यसलाई फेरि कन्टिन्यू गरिदिउँ। कन्टिन्यू गर्दाखेरि यहाँनिर चाहिँ स्लाइड्सहरू बन्दै आउँछ। यसरी स्लाइड्स बन्दैछ अहिले। ल, स्लाइड्स जेनेरेट भइसक्यो। प्रेजेन्टेसनको आउटलाइन यहाँ छ। पहिलो स्लाइडमा Introduction to honeybee life cycle भनेको छ, an overview of what a honeybee's life cycle entails, including its significance in the ecosystem and its role in pollination. त्यसै गरी सेकेन्ड स्टेजमा, सेकेन्ड स्लाइडमा स्टेजेस अफ लाइफ साइकल रहेछ। थर्ड स्लाइडमा the egg stage, fourth स्लाइडमा लार्भा स्टेज, फिफ्थमा प्युपा स्टेज। यसरी चाहिँ यो विभिन्न स्लाइडमा चाहिँ विभिन्न स्टेप्सहरू यसले दिँदै जान्छ। अब हामी यसलाई कन्टिन्यू गर्छौँ। अब यहाँनिर चाहिँ कस्तो खालको स्टाइलमा चाहिँ हामीले यो प्रेजेन्टेसन बनाउँदैछौँ त भनेर यहाँनिर चुज गर्न पाइयो। यसको थिमहरू कुन चाहिँ थिममा यसलाई बनाउने, त्यो किसिमले चाहिँ गर्दै जानु पर्यो। अब यहाँनिर okay, let's select it, Blue Horizon भन्ने यसलाई सेलेक्ट गरौँ र जेनेरेट स्लाइड्समा क्लिक गरौँ। यसरी क्लिक गर्दाखेरि यसले केही समय लिन्छ यहाँनिर। सो स्लाइड्स जेनेरेट हुँदैछ। स्लाइड्स जेनेरेट हुँदैछ, एकछिन टाइम लिन्छ यसले। Now creating slides भनिरहेको छ। यहाँनिर चाहिँ टिप्सहरू पनि दिइरहेको छ। You can read help articles and submit feedback and feature request from the भनेको छ। ल, हाम्रो प्रेजेन्टेसन रेडी भइसक्यो। "Your presentation draft is ready. Close this window and you'll find it your current presentation" भनेको छ। यसरी हामीले हाम्रो अर्को चरण पार गऱ्यौँ। जेनेरेट स्लाइड्स भन्ने चरण, फोर्थ स्टेप हामीले पार गऱ्यौँ। हामीले स्लाइड्सहरू प्राप्त गरिसक्यौँ। अबको हाम्रो स्टेप छ export to MS PowerPoint. अब हामी पावर पोइन्टमा यसलाई एक्सपोर्ट गर्छौँ। यसलाई क्लोज गरौँ। ल, यहाँनिर यसरी लाइफ साइकल हामीले प्राप्त गरिसक्यौँ। यो पहिलो स्लाइड छ, Introduction to honeybee life cycle भनेको छ। यहाँनिर लेखिएको छ, "The life cycle of honeybee is a fascinating journey that plays a crucial role in our ecosystem. Honeybees are essential pollinators for many plants. Their life cycle consists of four main stages. Understanding this cycle helps us appreciate their importance in nature" भनेर यहाँनिर एउटा फिगर पनि यहाँनिर हालिदिएको छ। यसरी यो सेकेन्ड, यो थर्ड एग स्टेज, त्यसै गरी यो fourth larva stage, fifth pupa stage, त्यसै गरी एडल्ट स्टेज र कन्क्लुजन। यसरी चाहिँ हामीलाई स्टनिङ टाइपको चाहिँ हाम्रो प्रेजेन्टेसन यसले दियो। अब हामी यसलाई माइक्रोसफ्ट पावर पोइन्टमा एक्सपोर्ट गर्छौँ। यसको लागि यहाँनिर जुन मेनु बार छ, यसको फाइलमा क्लिक गर्ने र यसरी फाइलमा क्लिक गरिसके पछाडि यहाँनिर डाउनलोड भन्नेको अप्सन छ र माइक्रोसफ्ट पावर पोइन्ट.pptx यसमा क्लिक गरिसके पछाडि यो प्रेजेन्टेसन डाउनलोड हुन्छ र अफलाइन पनि हामीले यसलाई हाम्रो इच्छा अनुसार हामीले यसलाई चाहिँ एडिट गरेर पनि युज गर्न सक्छौँ। हाम्रो स्लाइड डाउनलोड भइसकेको छ। यो डाउनलोड भइसकेको स्लाइडलाई अब ओपन गरौँ। यो माइक्रोसफ्ट पावर पोइन्टमा ओपन हुन्छ। अब हामी माइक्रोसफ्ट पावर पोइन्टतिर जान्छौँ। माइक्रोसफ्ट पावर पोइन्टमा अघि हामीले बनाएको प्रेजेन्टेसन खुल्दैछ। यसरी प्रेजेन्टेसन खुलेको छ। यसलाई अब यहाँ इनेबल एडिटिङ भन्ने छ, यो ट्याबमा क्लिक गर्ने र यसरी चाहिँ हामीले हामीलाई आवश्यक परेको स्लाइड्सहरू तयार गरेर माइक्रोसफ्ट पावर पोइन्टमा एक्सपोर्ट गर्न सक्छौँ। र यसमा यदि आवश्यक रह्यो भने हामीले यसलाई एडिट गरेर पनि चलाउन सक्छौँ हाम्रो इच्छा अनुसार। हामीले एआई को प्रयोगबाट माइक्रोसफ्ट पावर पोइन्टको स्लाइड्स यो भिडियोमा बनायौँ। कस्तो लाग्यो त तपाईँलाई आजको यो भिडियो? मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस् है। See you on next video. Have a good day.